त्यसकारणले उद्देश्य र कारणको यो अंश पूर्णको यसको चाहिँ पक्ष चाहिँ स्वायत्त हो, स्वायत्तता नै। अहिले हेर्दा मलाई के देखेँ, हामीले के देख्यौँ भने संहिता आफै बनाउने, आफूले त्यसलाई उ गर्ने र त्यसमा अर्को एउटा कुरा के छ भन्दाखेरि सञ्चार गृह, त्यसमा काम गर्ने सञ्चारकर्मी सबैको स्वनियम। अब यसमा चाहिँ स्वस्थ
3 को पढ्न सभापति मान्यजी, 3 को।
अनि अर्को यसमैसँग जोडिएको अर्को एउटा कुरा पनि छ।
हामीले सजायको मात्रै व्यवस्था गरेर।
त्यसकारणले उद्देश्य र कारणको यो अंश
विकास गर्नु पर्यो अनि यसको संरक्षण पनि गर्नु।
संहिता आफै बनाउने, आफूले त्यसलाई उ गर्ने र त्यसमाथि
संहिता गर्ने क्रममा परिष्करण वा विद्युतीय उपकरण भन्छ। त्यसैले अब यो प्रस्तावनालाई अब अगाडि जाउँ।
संहिताको निर्माण गर्ने र आचार संहिता
दृष्टिकोणले हेर्छौँ, छापा र यतिसम्म स्वतन्त्र
लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय, लेख रचना।
त्यसो हुनाले गर्दाखेरि हाम्रो अहिले यसैको लाइनमा हाम्रो आएको छ।
हुनाले सार्वजनिक महत्त्वका समसामयिक विषयका क्षेत्रमा।